नकारात्मक कुरो अहिले पनि प्रचार गर्ने गरिएको छ। संविधान बन्दैमा सारा कुरो एकैचोटि हेरफेर हुने यो कल्पना कसैले गरेको छ भने मलाई लाग्दछ उसले कुरै बुझेको छैन। यसको एउटा गति छ। हिजोभन्दा धेरै कुरा हामी फरक गरेर गइरहेका छौँ। जनप्रतिनिधिहरू अहिले 760वटा सरकार छ। जनप्रतिनिधिहरू अहिले नयाँ कानुन र नयाँ विधि अनुसार उहाँहरू अगाडि बढ्ने अवस्थामा हुनुहुन्छ। हो, कतिपय ठाउँमा केही अव्यवस्थाहरू पनि होला, तर भर्खर सुरु भएको एक वर्ष भएको छ, धेरै सिक्दै हुनुहुन्छ। कहीँ अनियमितता भन्ने कुरा चीनमा अन्त अरू अरू देशमा फाँसी दिने व्यवस्था छ, तैपनि त्यो अनियमितता भइरहेको छ। हाम्रो देशमा फाँसीको व्यवस्था छैन। हिजो बलात्कार होइन, कत्रा कत्रा दुर्घटना गर्ने, कत्रा कत्रा घटना घटाउने मान्छेलाई नेपाल प्रहरीले ठेगान लगाउन सक्थ्यो भने अहिले कुनै फरक भएको छैन। त्यो फरक केही कुरामा कमजोरी रहेको होला, व्यक्ति व्यक्तिमा स्वभावमा फरक रहेको होला, तर धेरै ठाउँमा अपराध गर्ने अपराधीहरू पक्राउ परेका छन्। एकाध ठाउँमा अमेरिकाका राष्ट्रपतिको हत्या भयो, भारतका प्रधानमन्त्रीको हत्या भयो, हाम्रै यहाँ पनि हत्या भएका छन् धेरै ठुला ठुला मान्छेहरूको, पत्ता नलाग्न सक्छ। पेसेवर अपराधीहरूले सारा आफ्नो चाहिँ त्यो माध्यमलाई प्रयोग गरेको हुनसक्छ, तर त्यसैलाई आधार बनाएर सारा कुरो कमजोरी भयो भन्ने हामीले बुझ्नु हुँदैन भन्ने मलाई लाग्छ। र अब राजनैतिक रूपमा हाम्रो लडाइँ समाप्त भएको छ। अब राजनैतिक रूपमा यो देशमा कुनै लडाइँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो संविधानले सबै जाति, धर्म, लिङ्ग सबैलाई समान ढङ्गले अगाडि बढ्ने त्यो अधिकारहरू व्यवस्था गरेको छ। र यो संविधान मलाई लाग्छ कुनै रामायण पनि होइन। योलाई हामीले रामलाई राम एउटा लेखकले लेखेको त्यो पुस्तकलाई, बाइबललाई कसैले पनि हेरफेर गर्न सक्दैन। तर संविधान हिजो म तपाईँहरूलाई अनुरोध गरौँ, 2047 सालको संविधानलाई हाम्रो तत्कालीन पार्टी नेकपा एमाले 27वटा बुँदामा असहमति गरेर पनि सरकारमा सामेल भएर यो संविधानलाई हामी चेन्ज गर्छौँ भनेर जनताका बिचमा गएर जनतालाई त्यो कुरा बुझाएर एमाले आफ्नो सरकार बनाएर त्यसमाथि उसले आफ्ना चाहिँ असहमतिहरूलाई उसले हेरफेर गर्ने अवस्था सिर्जना गर्यो भने संविधानमा विमति राख्ने साथीहरूले शान्तिपूर्ण तवरले जनताका बिचमा जानु पर्यो। यसमा त्यो जातिलाई, त्यो समुदायलाई यदि अपमान भएको छ, अधिकार सम्पन्न बनाएको छैन भने जनताबाट अनुमोदित हुनु पर्यो। संविधान जरियाबाट चेन्ज गर्न सकिन्छ। त्यसो हुँदाखेरि मलाई ती मित्रहरू, ती पार्टीहरू, ती दलहरू सबैलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, हामी एकै ठाउँ बसौँ। यो देशलाई आर्थिक रूपमा समृद्ध गर्न सकियो भने मलाई लाग्दछ हाम्रा धेरै समस्याहरू समाधान हुन्छ। आज मधेस सबैभन्दा सुगम ठाउँ हो, तर सबैभन्दा पछाडि परेको कहीँ छ भने त्यो मधेसमा हो। किन हो त्यो कुराको हामीले अब अध्ययन गर्नुपर्ने, बुझ्नुपर्ने र यो मधेसलाई अझै समृद्ध गराउने कुरामा हामी लाग्नुपर्ने अवस्था आएको छ। त्यसो भएर म यो संविधान अहिले संसारका उत्कृष्ट संविधान मध्येको एक हो। अहिले भर्खरै तपाईँको संसदबाट 16वटा मौलिक अधिकारहरू पास भएका छन्। महिलालाई सम्पूर्ण अधिकार सम्पन्न बनाएको छ र संविधान भोलि प्रयोग गर्ने कुरामा, लागू गर्ने कुरामा कहीँ हेरफेर रह्यो भने त्यसमा हाम्रो पनि असहमति रहन्छ। संविधान हुबहु लागू गर्नुपर्छ। यसमा बरु एक भएर हामी अगाडि जाउँ। संविधानलाई प्रयोग गर्ने कुरामा, लागू गर्ने कुरामा कहीँ कतैबाट पनि हेलचक्राइ हुन्छ, यसलाई चाहिँ अवहेलना गरिन्छ भने त्यसमा हामी एक मत एकताका साथ हामी अगाडि जान सक्छौँ। त्यसो भएर मलाई लाग्दछ अब हामी राजनैतिक लडाइँ होइन, हामी गरिबीका विरुद्धको लडाइँ लड्न जरुरी छ। अशिक्षाका विरुद्धमा हाम्रो लडाइँ केन्द्रित गरौँ। जनतालाई सम्पन्न बनायो भने मलाई लाग्दछ सारा समस्याहरू समाधान भएर जान्छ। हामी जनतालाई, देशलाई समृद्ध गर्ने कुराभन्दा आफू मात्रै व्यक्तिगत समृद्ध हुने कुरातिर लाग्यौँ भने फेरि परिणाम गइहाल्छ। त्यसो भएर म आज सत्तारूढ पार्टीको एउटा जिल्लाको नेताको नाताले म यो जिल्लामा रहनुहुने सम्पूर्ण राष्ट्रिय कर्मचारी साथीहरू, मित्रहरू, सुरक्षाकर्मी साथीहरू र सबैले हामीले अब यो देशले, यो राज्यले, यो सरकारले बोकेका बीच भावनाहरूलाई बुझेर यो कसरी हामी देशलाई समृद्ध बनाउन सक्छौँ, तपाईँहरू त्यो बाटोमा लाग्नुपर्दछ। त्यो क्रममा कुनै अप्ठ्यारो पऱ्यो भने हामी पनि तपाईँहरूका साथ रहन्छौँ र त्यो समस्याहरूलाई समाधान गरेर अगाडि बढ्ने कुरामा म एउटा विश्वास दिलाउन चाहन्छु। र मलाई लाग्दछ हिजोभन्दा आज उत्कृष्ट ढङ्गले कामहरू भएका छन्। हिजोभन्दा आज अझै नयाँ नयाँ ढङ्गले कामहरू भएका छन्, तर लागू गर्ने क्रममा हाम्रा अब भर्खर अनुभवका धेरै कुराहरूका कमी रहेका छन्। अनुभव गर्दैछौँ। कतिपय ठाउँमा कर ट्याक्सका कुराहरू पनि आएका छन्, त्यसमा पनि माथिबाट केन्द्रीय सरकारले धेरै कुराको नियन्त्रण गरिसकेको छ।
सरकार भए पनि तलको चाहिँ स्थानीय सरकारले जे पनि गर्न मिल्छ भन्ने यस्तो होइन। यो तपाईँको गलत कुरालाई त यहाँको प्रशासनले नियन्त्रण गर्न सक्दछ, सुरक्षा निकायले नियन्त्रण गर्न सक्छ, त्यसलाई अधिकार ठाउँका ती कार्यालयहरूले नियन्त्रण गर्न सक्दछ, केन्द्रले नियन्त्रण गर्न सक्छ, प्रदेशले नियन्त्रण गर्न सक्छ। त्यसो भएर म के अनुरोध गर्न चाहन्छु भने अब केही रहेका हाम्रा बिचका असहमतिहरूलाई पनि हामी अन्त गरौँ र एक मन एकताका साथ अगाडि बढौँ। म यही अनुरोध गर्दै म फेरि पनि आज तेस्रो 2072 साल असोज 3 गते घोषणा गरिएको संविधान आज 2075 साल असोज 3 गते 3 वर्ष हामीले तेस्रो संविधान दिवस मनाइरहेका छौँ र यस क्रममा म सम्पूर्ण बाँकेवासीमा संविधान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। नेपाल।